ओके, 50,000 रुपियाँको प्राइस सेगमेन्ट भनेको मिड रेन्जभन्दा माथि र फ्ल्यागसिपभन्दा तल बिचको प्राइस सेगमेन्ट हो। यो प्राइस सेगमेन्टमा हेर्ने हो भने अहिले नेपालमा सामसुङ, साउमी, ओप्पो, भिभो जस्ता ब्रान्डहरूको प्रतिस्पर्धा रहेको छ। मैले अघिल्लो भिडियोमा कुरा गर्दाखेरि यो प्राइस सेगमेन्टमा Redmi K20 Pro, Galaxy A80 जस्तो डिभाइसहरूको बारेमा कुरा गरेको थिएँ, जुन भनेको चाहिँ यो प्राइस सेगमेन्टमा एकदमै उत्कृष्ट डिभाइस थियो। Redmi K20 Pro भनेको चाहिँ एकदमै दमदार डिभाइस थियो पर्फर्मेन्सको हिसाबमा भने Galaxy A80 चाहिँ एकदमै उत्कृष्ट क्यामेरा डिभाइस थियो। तर अहिले ती डिभाइसहरू चाहिँ नेपाली बजारमा पाउन छाडिएको छ, यानि कि डिस्कन्टिन्यू भइसकेको छ। त्यसैले अहिले नेपाली बजारमा हेर्ने हो भने त्यस्तो धेरै दमदार डिभाइसहरू छैन जति पहिला थियो। तर जे होस्, नेपाली बजारमा अहिले जति उपलब्ध छन् यो प्राइस सेगमेन्टमा, तीमध्येबाट पनि मैले उत्कृष्ट दुईवटा डिभाइसहरू छानेर लिएर आएको छु। तपाईँको लागि प्रस्तुत छ नेपालमा पाइने 50,000 मुनिको उत्कृष्ट स्मार्टफोनहरू। नम्बर 2, Mi Note 10 Lite। यो डिभाइसको मुख्य विशेषता भनेको चाहिँ यो डिभाइसमा एकदमै प्रिमियम डिजाइन देख्न सकिन्छ। यो डिभाइसको पछाडिको प्यानल होस् अथवा अगाडिको डिस्प्ले होस्, 3D curve डिजाइनको साथमा आउँछ, जसकारण यो डिभाइस हेर्दाखेरि एकदमै आकर्षक देखिन्छ। हातमा लिँदाखेरि पनि एकदमै प्रिमियम देखिन्छ। अगाडि पछाडि दुवैतर्फ कर्निङ गोरिल्ला ग्लास 5ले सुरक्षा दिएको छ, जसकारण डिभाइस एकदमै ड्युरेबल पनि छ अनि उत्तिकै प्रिमियम पनि छ। यो डिभाइसको फ्रेममा पनि मेटल प्रयोग गरिएको छ, जसकारण यो डिभाइस साँच्ची नै प्रिमियम छ। यो डिभाइसमा 6.47 इन्चको full HD plus super AMOLED display प्रयोग गरिएको छ, जुन मैले अघि नै पनि भने 3D curve डिजाइनको साथमा आउने भएको कारणले गर्दाखेरि यो डिभाइसको डिस्प्ले हेर्दाखेरि साँच्चै नै आकर्षक देखिन्छ। यो प्राइस सेगमेन्टमा अरू कुनै पनि डिभाइसमा यस्तो डिजाइन पाउन सकिँदैन। तर जे होस्, यो डिभाइसमा अहिलेको चल्तीको फिचर पन्च होल डिस्प्ले चाहिँ प्रयोग गरिएको छैन, you notch design प्रयोग गरिएको छ, जुन भनेको चाहिँ अलिकति पन्च होल भन्दा अलिकति आउटडेटेड जस्तो लाग्छ। तर हुन त यस्तो आउटडेटेड डिजाइन त होइन, तर जे होस् पन्च होल भएको भए चाहिँ एकदमै उत्कृष्ट हुन्थ्यो भन्नु खोजेको मात्रै हो मैले। बाँकी ओभरअल हेर्दाखेरि यो डिभाइसको डिस्प्ले एकदमै कमालको छ। HDR पनि सपोर्ट गर्ने भएको कारणले गर्दाखेरि झन् उत्कृष्ट बन्छ यो डिभाइसको डिस्प्ले। यो डिभाइसको अर्को प्रमुख विशेषता भनेको चाहिँ यसमा प्रयोग भएको स्न्यापड्रागन 730G भन्ने प्रोसेसर हो। हुन त योभन्दा कम प्राइसमा पनि स्न्यापड्रागन 720G, Helio G90 जस्तो प्रोसेसर प्रयोग भएको छ, जसको पर्फर्मेन्स यो डिभाइसको पर्फर्मेन्ससँग अलमोस्ट सेम नै हो। तर जे होस्, अहिलेको प्रतिस्पर्धाले हेर्ने हो भने यो प्राइसमा पनि अरू त्यस्तो धेरै डिभाइसहरू पनि छैन, भए पनि यतिको पर्फर्मेन्स दिने डिभाइसहरू छैन। त्यस कारणले चाहिँ यो डिभाइसको पर्फर्मेन्स यो प्राइस पनि एकदमै उत्कृष्ट बन्छ। पहिला Redmi K20 Pro थियो, मैले अघि नै पनि भने, अहिले त्यो डिभाइस छैन। यो डिभाइसमा 5260 mAh को ब्याट्री प्रयोग गरिएको छ, जसको इन्डुरेन्स पनि एकदम कमालको छ। तपाईँले पुरा दिनको ब्याट्री ब्याकअप पाउन सक्नुहुन्छ। चार्जिङ टेक्नोलोजी पनि एकदम कमालको छ, 30 वाटको फास्ट चार्जिङ सपोर्ट पाउन सकिन्छ। यो डिभाइस भनेको चाहिँ दुईवटा भेरिएन्टमा आउँछ नेपालमा, 6 GB RAM र 8 GB RAM option पाउन सकिन्छ भने स्टोरेज चाहिँ 128 GB को हो। यो डिभाइसको मूल्यको कुरा गर्ने भने नेपालमा तपाईँले 6 GB RAM भेरिएन्टलाई ठ्याक्कै 45,000 र 8 GB RAM भेरिएन्टलाई ठ्याक्कै 50,000 रुपियाँमा पर्चेस गर्न सक्नुहुन्छ। यो डिभाइसको क्यामेरा पनि एकदम कमालको छ। यो डिभाइसमा पछाडि हेर्ने भने 64 मेगापिक्सलको मुख्य सेन्सरसहित चारवटा क्यामेरा पाउन सकिन्छ। 64 मेगापिक्सलको मुख्य सेन्सरमा तपाईँले अपर्चर f1.9 पाउन सक्नुहुन्छ भने 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर रहेको छ अपर्चर f2.0 को साथमा भने 5 मेगापिक्सलको चाहिँ म्याक्रो सेन्सर हो भने अर्को चौथो सेन्सर भनेको चाहिँ 5 मेगापिक्सलकै डेप्थ सेन्सर हो। यो डिभाइसको रियर क्यामेरा पनि एकदम कमालको छ। तपाईँले 4K 30 FPS सम्मको भिडियो रेकर्डिङ गर्न सक्नुहुन्छ। फ्रन्ट क्यामेराको कुरा गर्ने हो भने 16 मेगापिक्सल सेन्सर प्रयोग गरेको छ, जसको आउटपुट पनि एकदम राम्रो छ। त्यसैले यदि तपाईँको बजेट 50,000 रुपियाँको छ र एउटा उत्कृष्ट डिभाइस खोजिरहनु भएको छ भने Mi Note 10 Lite तपाईँको लागि एउटा उत्कृष्ट अप्सन छ। नम्बर 1, Samsung Galaxy A71। यो डिभाइसको डिजाइन पनि एकदम कमालको छ। हुन त यसमा प्लास्टिक प्रयोग गरिएको छ, Mi Note 10 Lite मा जस्तो ग्लास युज गरिएको छैन, तर यो हेर्दाखेरि चाहिँ ग्लास जस्तै देखिन्छ। यो डिभाइसको फ्रेम पनि प्लास्टिकै हो, तर हेर्दाखेरि चाहिँ मेटल जस्तो देखिन्छ। समग्रमा हेर्ने भने Galaxy A71 को डिजाइन एकदम कमालको छ, एकदमै उत्कृष्ट लेभलको छ। हेर्दाखेरि एकदमै प्रिमियम फिल गराउने खालको छ। झट्ट हेर्दाखेरि यो डिभाइस भनेको चाहिँ Samsung Galaxy S20 series जस्तो पनि देखिन्छ, जुन पछाडिको प्यानल भयो, क्यामेरा लेआउट भयो, अगाडिको जुन पन्च होल डिस्प्ले छ त्यो हेर्दाखेरि चाहिँ Galaxy S20 सिरिजको याद आउँछ। यो डिभाइसमा 6.7 इन्चको full HD plus super AMOLED display प्रयोग गरिएको छ इन्फिनिटी ओ डिजाइनको साथमा। यो डिभाइसको डिस्प्ले एकदमै कमालको छ। सामसुङको सुपर एमोलेड टेक्नोलोजी प्रयोग गरिएको कारणले गर्दाखेरि एकदमै उत्कृष्ट लेभलको छ यो डिभाइसको डिस्प्ले। यो डिभाइसको पर्फर्मेन्स पनि एकदम राम्रो छ। स्न्यापड्रागन 730 भन्ने प्रोसेसर प्रयोग भएको छ, जुन भनेको चाहिँ Mi Note 10 Lite मा प्रयोग गरिएको 730G सँग अलमोस्ट सेम नै हो। तपाईँले मल्टिटास्किङ र गेमिङ मजाले गर्न सक्नुहुन्छ, यसमा कुनै ल्याग भन्ने फिल हुँदैन। यसमा 8 GB LPDDR4X RAM र 128 GB UFS 2.1 स्टोरेजले पनि साथ दिएको छ। यो डिभाइसको क्यामेरा झन् एकदम उत्कृष्ट छ। यो डिभाइसमा पछाडि चारवटा क्यामेरा पाउन सकिन्छ। 64 मेगापिक्सलको मुख्य सेन्सर रहेको छ अपर्चर f1.8 को साथमा भने 12 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड सेन्सर रहेको छ अपर्चर f2.2 को साथमा। त्यस्तै 5 मेगापिक्सलको तेस्रो सेन्सर हो जुन चाहिँ म्याक्रो सेन्सर हो भने चौथो सेन्सर चाहिँ 5 मेगापिक्सलकै डेप्थ सेन्सर हो। यो डिभाइसको रियर क्यामेराको आउटपुट पनि एकदमै कमालको छ। 4K 30 FPS सम्मको भिडियो रेकर्डिङ गर्न सकिन्छ। फ्रन्ट क्यामेरा पनि उत्तिकै राम्रो छ। 32 मेगापिक्सल सेन्सर प्रयोग गरेको छ जुन पन्च होलभित्र आउँछ अथवा सामसुङको भाषामा भनौँ इन्फिनिटी ओ डिजाइनभित्र आउँछ। राम्रो कुरा चाहिँ के छ भने यो डिभाइसको फ्रन्ट क्यामेराबाट पनि 4K video recording गर्न सकिन्छ। ब्याट्रीको कुरा गऱ्यो भने ब्याट्री पनि एकदम राम्रो छ, एकदमै राम्रो ब्याट्री ब्याकअप पाउन सकिन्छ।
यसमा प्रयोग भएको 4500 एमएएचको ब्याट्रीको इन्डुरेन्स एकदमै कमालको छ। तपाईँले पुरा दिनको ब्याट्री ब्याकअप पाउन सक्नुहुन्छ र चार्जिङ टेक्नोलोजी पनि राम्रो छ। 25 वाटको फास्ट चार्जिङ सपोर्ट दिएको छ। यो डिभाइसको प्राइस भनेको ठ्याक्कै 50,000 रुपियाँ नै रहेको छ। यही नै थियो नेपाली बजारमा पाइने 50,000सम्मको उत्कृष्ट स्मार्टफोनको कुरा। यदि यो लिस्टमा अरू कुनै डिभाइस हुनुपर्थ्यो जस्तो तपाईँलाई लाग्छ भने मलाई तलको कमेन्ट सेक्सनमा अवश्य पनि उल्लेख गर्न नभुल्नुहोला। साथै यहाँहरूको मनमा कुनै पनि जिज्ञासा, सल्लाह, सुझाव भए त्यो पनि अवश्य लेख्नुहोला। यदि यो भिडियोसँग इन्जोय गर्नुभएको छ भने यो भिडियो लाइक सेयर गर्न पनि नभुल्नुहोला। आगामी भिडियोले मिस गर्न चाहनुहुन्न भने ग्याजेट संसार युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै आउने घन्टीमा पनि दबाउन नबिर्सिनुहोला। फेसबुक पेजमा प्रदीप जागरणलाई फलो गर्नुहोस् अथवा लाइक गर्न नभुल्नुहोला। हस् त अहिले यस भिडियोमा यति नै। मेरो नाम प्रदीप, हामी मिल्नेछौँ अर्को नयाँ एक्साइटिङ भिडियोमा।